हामी सबजना रोयल बकैया ठाकुर दोजो बकैया गाउँपालिका वडा नम्बर 10बाट आएको हो। हामी चाहिँ आज बागमती गाउँपालिका वडा नम्बर कति त्यो चाहिँ थाहा भएन होइन। अब यो वडा नम्बर सायद 5 हुनसक्छ है, 6 होइन 5 हुनसक्छ यो, किनभने 6 चाहिँ उयो तल हो, 5 हुनसक्छ। अब जुनसुकै भए पनि हामी चाहिँ यहाँ आज करातेको प्लेयरहरू चाहिँ दोजोमा मात्र होइन कि बाहिर पनि कसरी अनुशासनमा बस्नुपर्छ भन्ने एउटा ज्ञान चाहिँ छ नि हाम्रो खेलाडीहरूलाई दिने उद्देश्यले, ज्ञान दिने उद्देश्यले चाहिँ मैले तिमीहरूलाई यहाँ ल्याएको। ट्रेनिङमा मात्र गरेर खेलाडीले कहिले पनि आफ्नो ट्रेनिङ पुरा हुँदैन। यसरी बाहिर ल्याउँदाखेरि तिमीहरू दोजोमा कोही कोही साथीहरूसँग तिमीहरू बोलिरहेको हुँदैन। तिमीहरू यहाँ आउँदाखेरि तिमीहरू के गर्छ, एकअर्का साथीहरूसँग जिस्किँदा बोल्दाखेरि चाहिँ अलिकति नजिक पनि हुन्छ। अनि त्यसपछि पछि गएर ट्रेनिङमा पनि सजिलो हुन्छ। ट्रेनिङमा किनभने चाहे केटा होस् चाहे केटी होस्, अलिकति राम्रो खेल्ने खेलाडी हात समाउन साथ त्यो खेलाडीले चाहिँ उसले चाहिँ हातमा लिइहाल्नुपर्छ क्या प्र्याक्टिस गर्नलाई। किनभने तिमी जति धेरै चल्यौ त्यति नै धेरै तिम्रो के हुन्छ, ट्रेनिङमा पनि तिमी अगाडि बढेर जान्छौ। अहिले तिमीहरू सबैजना यहाँ सानो बेल्टमा छौ, भोलि गएर यो अनुहार चाहिँ सबैको यही ठाउँमा चाहिँ ब्ल्याक बेल्ट लिइसकेपछि पनि देख्न पाऊँ क्या, कालो पेटी। त्यतिखेर म सरर आफ्नै कारमा सरर आउन सकोस्। तिमीहरूको चाहिँ यही अनुहार चाहिँ ब्ल्याक बेल्टमा यहाँ हेर्न पाऊँ र अन्त अरू अरू ठाउँको मान्छेहरूलाई पनि हामी यहाँ ल्याउन सफल हौँ क्या हामी। तिमीहरूको डिसिप्लिन चाहिँ मैले कसैको पनि देखिनँ है, किनभने यो ग्रुपमा हो, तिमीहरू फर्स्ट टाइम हो। अब अस्ति नै त्यो लेकमा जाँदाखेरि त खासै त्यो अब त्यो बेल्ट टेस्टको लागि भयो, त्यसमा त खासै वास्ता गरेन। तर यसरी ट्रेकिङमा आउँदाखेरि सबैजनाले चाहिँ आफ्नो ग्रुपमा सबैभन्दा गुरुभन्दा धेरै टाढा पुग्न साथ त्यो मान्छे चाहिँ बाटोमा चाहिँ बसिहाल्ने क्या। भोलि तिमीहरूले यहाँ माथि चारो आइदेला, अनि उ गरिदेला, बदमास काम गरिदेला, कसलाई समाउँछ? हामीलाई समाउँछ। अब तिमीहरूलाई अहिले यहाँ कसले, तिमीहरू केबाट आएको हो भने तिमीहरू सबैको जवाब के हो? करातेबाट हो त, होइन त? तिमीहरूको ड्याडी मम्मीले अहिले आज तिमीहरूलाई केबाट पठाएको यहाँ? दोजोको उसबाट होइन त? अब तिमीहरू सबैजना कसको जिम्मा? त्यही भएर बदमास काम नगर्ने, ऊ गर्ने। हेर हाम्रो अब आज दुर्भाग्य, आज हाम्रो के अरे चाम्रे बनाउनु लाग्यो, अब हामीले चाम्रे बनाउनु सकेन होइन। अब चाम्रे अब अलिकति अब धेरै नपाके हो कि, अब अलिकति नपाके हो। अब तिमीहरूले अरू बेलामा खाएको होला थाहा हुन्छ, अब मैले खासै खाएको छैन अरू बेला, आज खाएको। अब मलाई त बाउले के पाएँ, च्याउ पाएँ भने जस्तो मैले उ गरेँ। सबजनाले के गर्नु पऱ्यो भने ट्रेनिङ गर सँगसँगै डिसिप्लिनमा बस्नुपर्छ। डिसिप्लिन चाहिँ बाहिर पनि देखाउनुपर्छ, बाहिरी पनि। तिमीहरूलाई यो अहिले तिमीहरू दोजोमा मैले भने नि त अघि नै, कोही सायद दोजोमा बोलिरहेको हुँदैन बाहिर बाहिर हुँदाखेरि। अब हामी यस्तो त गइरहन्छौँ। अब यो गइरहँदाखेरि हामीले अब फर्स्ट टाइम त्यसो ट्रेकिङहरू जाँदाखेरि अलिअलि गल्ती त हामीबाट भइ नै हाल्छ। त्यो गल्ती नै सुधार्दै जाने हो क्या। 100% हामी सही चाहिँ कहिले पनि हुँदैन ट्रेकिङ जाँदाखेरि। अब यसपालि हामी फेल खायो, मासुमा पनि अलिकति नुन बढी छ, चाम्रेको स्वाद त्यही भयो। अब मासु त जति नुन बढ्यो भने हामीलाई पनि मन त पर्छ। अनि यस्तो यहाँ त्यस्तो भेज कोही छ हाम्रो दोजोमा? भेज? भेज भनेको मासु नखाने होइन है, त्यो भयो भने चाहिँ गाह्रो हुन्छ क्या। अब के गर्नु त, हामी भोलि पर्सि पिकनिक गयो भने पिकनिक जान सक्छौँ त? यही पाराले त हुँदैन। हेर, हाम्रो यो ड्राई पिकनिक हो। आज हामी रमाइलो गर्न पाएन, उ गर्न पाएन, त्यो आफ्नो ठाउँमा छ। ट्रेनिङ गर्दा चाहिँ राम्रोसँग गर्नु पऱ्यो है।